मैले आज हजुरलाई सूर्य ग्रहको बारेमा लेखाउने छु, सूर्य ग्रहको बारेमा डिटेलमा पढाउने छु।
हजुर। हस् गुरु।
हजुरले सूर्य ग्रहको बारेमा एकदम मजाले लेख्नुहोला। सूर्य ग्रह भनेको अग्नि तत्व ग्रह हो, मतलब सूर्य एउटा प्लानेट हो,
हजुर।
तर तत्त्वको आधारमा इलिमेन्ट, तत्त्व भनेको इलिमेन्ट, इलिमेन्टको आधारमा जस्तै हाम्रो शरीर पञ्च तत्त्वबाट बनेको छ नि,
हजुर।
अग्नि, वायु, जल, आकाश भनेर हामीले भन्छौँ हो। त्यस्तै सूर्य भनेको आगोसँग जोडिन्छ, अग्नि तत्त्व ग्रह हो।
हजुर।
सूर्यबाट हामीले अग्नि तत्त्व हेरिन्छ, त्यही भएर आगो हेरिन्छ। सूर्य भनेको आगो हो भनेर बुझ्नुहोस् है। सूर्य भनेको अग्नि तत्त्व ग्रह हो है।
हजुर।
मतलब तत्त्वको आधारमा, इलिमेन्टको आधारमा, तत्त्वको आधारमा सूर्य अग्नि तत्त्व भयो। त्यसरी नै सूर्य भनेको तपाईँको अब रिलेसनको आधारमा, सम्बन्धको आधारमा बाबा, पिताजी हेरिन्छ।
हजुर।
सम्बन्धको कुरा गर्दाखेरिमा, रिलेसनको कुरा गर्दाखेरिमा सूर्यबाट पिताजी, बाबा हेरिन्छ। भयो।
भयो गुरु।
शरीरको कुरा गर्दा, शरीर भनेको यो फिजिकल शरीर,
हजुर।
फिजिकल शरीरको कुरा गर्दा सूर्यबाट हड्डी हेरिन्छ,
हड्डी।
सूर्यबाट हड्डी हेरिन्छ। अब मन, बुद्धि, आत्मा, शरीर, यसरी तपाईँले यो शरीरलाई सूक्ष्म तरिकाले विभाजन गर्नुभयो भने सूर्य भनेको आत्मा हेरिन्छ, सूर्यबाट आत्मा हेरिन्छ।
आत्मा।
सूर्यबाट हामीले राजा हेरिन्छ, सूर्यबाट राजा हेरिन्छ।
हजुर।
अब सूर्यबाट राजा भन्ने बित्तिकै तपाईँले सूर्यबाट पिताजी हुनुभयो, सूर्यबाट रिलेसनमा पिताजी।
हजुर।
अब त्यसरी नै देशको अर्थ व्यवस्था अनुसार, देशको भौगोलिक अनुसारले हेर्दाखेरिमा सूर्यलाई राजासँग जोडियो।
हजुर।
त्यसरी नै सूर्य भनेको लिडर हो के, लिडर मतलब तपाईँको अङ्ग्रेजीमा बस भन्छ नि, बस।
हजुर।
बस फरक हो, लिडर फरक हो। तर तपाईँको हामीले भन्दा सूर्यलाई बसको रूपमा लिन्छौँ, तर सूर्य भनेको लिडर हो। लिडर र बसमा के फरक छ हजुरलाई थाहा छ होला नि?
लिडर भनेको चाहिँ नेता भयो क्यारे, टिमको नेता।
टिमको नेता।
अनि बस भनेको चाहिँ सबलाई आफ्नो अधीनमा राख्नु होला।
सूर्य भनेको लिडर हो।
हजुर।
तपाईँले बस र लिडरमा के फरक छ भनेर छुट्याउनु होला, हेर्नु होला है। धेरैजनाले सूर्यलाई बससँग जोड्छन्, तर मैले लिडरसँग जोड्छु, किनभने सूर्यमा चाहिँ लिडर भनेको एउटा नेतृत्व लिन सक्ने क्षमता भएको मानिस, तपाईँलाई एउटा सही बाटोमा डोर्याउन सक्ने मानिस भन्ने पनि बुझिन्छ।
हजुर।
अब त्यही भएर सूर्यबाट लिडर हेरिन्छ, सूर्यबाट राजा हेरिन्छ, सूर्यबाट पिताजी हेरिन्छ। शरीरको कुरा गर्दा सूर्यबाट हड्डी हेरिन्छ।
हजुर।
त्यसरी नै मन्दिरहरूको कुरा हेर्दा शिवबाट शिवको मन्दिर हेरिन्छ,
जस्तै सूर्यलाई शिवको मन्दिर।
शिवको मन्दिर हेरिन्छ, शिवको मन्दिर सूर्यसँग जोडिन्छ।
ए हजुर।
सूर्यबाट शिव भगवानको मन्दिर हेरिन्छ के।
हजुर।
अब त्यसरी नै तपाईले चाहिँ सूर्य भनेको तपाईको त्यसरी नै अब भनौँ न मेष राशिमा उच्च भएर तुला राशिमा नीच हुनुहुन्छ। सूर्य मेष राशिमा उच्च र तुला राशिमा नीच हुनुहुन्छ। भयो।
तुला राशिमा नीच हुनुहुन्छ। भयो गुरु।
अब त्यसरी नै सूर्य भनेको हजुरको चाहिँ एउटा पहाडमा जुन तपाई पहाड चढ्न खोज्दै हुनुहुन्छ, पहाडमा चढ्ने तपाईको एउटा लक्ष्य छ। तपाई पहाडमा जसरी भए पनि चढेरै खोज्छु, चढेरै छोड्छु भन्ने एउटा तपाईको हिम्मत छ, ताकत छ भने त्यो सूर्यबाट आउँछ।
यसलाई लेख्दाखेरि कसरी लेखौँ गुरु?
यसरी नै लेख्नुहोस्, पहाडमा छ, पहाड चढ्न सक्ने एउटा हिम्मत लेख्नु न।
हजुर।
पहाडको यात्रा लेख्दा पनि हुन्छ। पहाडको यात्रा, तपाई पहाडको यात्रा गर्नुहुन्छ भने सूर्यबाट नै त्यो सम्भव छ।
हजुर।
सूर्य भनेको तपाईको युद्धमा विजय, कुनै फाइट पर्यो, त्यो फाइट परिसकेपछि त्यसमा तपाईको जित हुन्छ भने त्यो सूर्यसँग जोडिन्छ,
कुनै युद्धमा
विजय हुनु।
हुन्छ वा विजयको लागि सूर्यबाट हेरिन्छ।
सूर्यबाट राज सेवा हेरिन्छ, मतलब तपाईले राजाको सेवा गर्दै हुनुहुन्छ, राज परिवारको सेवा गर्दै हुनुहुन्छ भने त्यो सूर्यबाट आउँछ।
हजुर।
सूर्यबाट तपाईको प्रकाश हेरिन्छ, लाइट, उज्यालो। सूर्य भनेको उज्यालो हो, लाइट हो, प्रकाश हो। तपाईको सूर्यबाट दिन हेरिन्छ, दिउँसो हेरिन्छ नि त, दिन। सूर्यबाट दिन हेरिन्छ, दिउँसो, दिवा भन्छ, दिउँसो हेरिन्छ, दिन हेरिन्छ, लाइट हेरिन्छ, उज्यालो हेरिन्छ, खुल्ला ठाउँ हेरिन्छ। सूर्यबाट खुल्ला ठाउँ, सूर्यबाट उज्यालो प्रकाश, सूर्यबाट दिउँसो, सूर्यबाट हिम्मत, सूर्यबाट कन्फिडेन्ट, सूर्यबाट आत्मविश्वास, सूर्यबाट राजसेवा, सूर्यबाट राज परिवारसँग कनेक्टेड भएर केही काम गर्नुहुन्छ भने, राज परिवारसँग जोडिनु भएको छ भने सूर्यसँग हेरिन्छ। सूर्यबाट आफैमा राजा हो। सूर्य भनेको कुनै युद्ध गर्नुभएको छ, त्यो युद्धको विजय हुनु पनि सूर्य हो। आत्मा सूर्य हो, हड्डी सूर्य हो।
हजुर।
तपाईको त्यो लिडरसिप क्वालिटी सूर्य हो। पहाड चढ्न खोज्ने एउटा करेज, भित्रबाट हिम्मत आएको छ भने त्यो सूर्य हो। शिव भगवानको मन्दिर सूर्य हो। त्यसरी नै तामा, जस्तै सुन, चाँदी, पित्तल, तामा भन्छौँ नि, हो त्यो तामा भनेको सूर्यसँग हेरिन्छ। सुन पनि पित्तल के अरे सुन पनि सूर्य नै हो।
तामा र सुन।
तामा र सुन दुइटै सूर्य हो।
हजुर।
त्यसरी नै हजुरको जीवनमा केही शुभ भइरहेको छ भने सूर्यको कारणले हो। हजुरले मेरो जीवनमा एकदमै शुभ कार्य भएको छ, मेरो जीवनमा राम्रो भइरहेको छ, मेरो लाइफ एकदमै राम्रो भइरहेको छ भन्नुहुन्छ भने त्यो सूर्य हो। सूर्य भनेको पेसेन्स हो, धैर्य। तपाईमा धैर्यता छ, तपाई धैर्य गर्न सक्नुहुन्छ भने त्यो सूर्य हो। सूर्य भनेको शौर्य हो, शौर्य पनि सूर्य हो।
धैर्य चाहिँ हजुर।
शौर्य भनेको एउटा हुन्छ नि एउटा हिम्मत के, मतलब एउटा तेज प्रताप, त्यो सूर्य हो।
तेज।
शौर्य भन्छ के, शौर्य भनेको एउटा एकदम केही गर्न सक्ने हिम्मत आउने के, एउटा कन्फिडेन्ट आउने, तेज प्रताप हुन्छ नि त्यो।
हजुर हजुर।
कुनै कार्यमा तपाईँ अब लाग्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ, केही काम गर्नलाई तपाईँलाई भित्र मनबाट आयो अनि तपाईँ केही काम गर्दै हुनुहुन्छ एक्सनको रूपमा, त्यो काम सूर्यबाट हेरिन्छ।
हजुर। जस्तै कुनै कार्यमा।
प्रवृत्ति, कार्यमा प्रवृत्ति लेख्नु।
हजुर।
उत्साह, उमङ्ग, तपाईँको शरीरभित्रबाट, मनबाट, तपाईँको आत्माबाट तपाईँमा एउटा उत्साह आएको छ भने त्यो उत्साह सूर्य हो। बुद्धिमान मान्छेलाई सूर्यसँग जोडिन्छ है।
हजुर।
ल अब के के लेख्नुभयो भन्नु त? अब सुन्नु सुन्नु सुन्नु, हामीले होम गर्छौँ नि, हवन गर्छौँ नि, हवन,
हजुर।
त्यो हवन पनि सूर्यसँग जोडिन्छ।
हवन।
अब के के लेख्नुभयो भन्नु त?
हवन।
अब सूर्यबाट के के लेख्नुभयो सर र भन्नु त एकचोटि।
मैले चाहिँ सूर्य भनेको अग्नि तत्त्व ग्रह हो। सम्बन्धको आधारमा सूर्यबाट पिता हेरिन्छ। अनि तपाईँको शरीरको कुरा गर्दा हड्डी हेरिन्छ। अनि सूर्यबाट आत्मा हेरिन्छ, सूर्यबाट राजा हेरिन्छ। सूर्य भनेको लिडर हो, नेतृत्व लिन सक्ने मानिस भन्ने बुझिन्छ। शिवको मन्दिर सूर्यसँग जोडिन्छ। सूर्य मेष राशिमा उच्च र तुला राशिमा नीच हुनुहुन्छ। पहाड चढ्न सक्ने हिम्मत सूर्यबाट हेरिन्छ। कुनै उद्यममा जित हुन्छ वा विजयको लागि सूर्यबाट हेरिन्छ। यसबाट राजसेवा हेरिन्छ। अनि सूर्यबाट प्रकाश हेरिन्छ, दिवा हेरिन्छ, उज्यालो खुल्ला ठाउँ हेरिन्छ। अनि यसले हिम्मत, आत्मविश्वास, तेज प्रताप, उत्साह, उमङ्ग हेरिन्छ। तामा र सुन सूर्यसँग सम्बन्धित छ। जीवनमा केही शुभ भयो भने सूर्यको कारणले गर्दा हुन्छ। धैर्यता, शौर्य हेरिन्छ। कुनै कार्यमा लाग्दै गरेमा त्यसको एक्सन अर्थात् कार्य प्रवृत्ति हेरिन्छ। अनि बुद्धिमान मान्छे हेरिन्छ र हवन सूर्यसँग सम्बन्धित छ।
अब अगाडि लेख्नुहोस्, सूर्य भनेको एउटा स्थिर ग्रह हो। स्थिर भनेको एक ठाउँमा अडिनु।
हजुर।
सूर्य भनेको मतलब भन्छन् नि, कुनै कुनै मान्छेले भन्छन् नि, मैले जे बोले बोले, म मेरो कुरा फेर्दिनँ भन्छन् नि।
हजुर।
हो, त्यस्तै कुरा नफेर्ने, त्यो कुरा नफेर्ने, बोलीमा स्थिरता, मान्छेमा स्थिरता, त्यो स्थिर, त्यो चाहिँ सूर्यसँग जोडिन्छ।
हजुर।
त्यो सूर्यको प्रवृत्ति हो।
हजुर।
अब त्यसरी नै तपाईँले के बुझ्नु पर्यो भनेदेखि चाहिँ सूर्य भनेको डाइरेक्सन अनुसार, डाइरेक्सन मतलब दिशा, डाइरेक्सन दिशा अनुसार सूर्य भनेको पूर्व दिशा हो, इस्ट डाइरेक्सन। सूर्यबाट पूर्व दिशा हेरिन्छ।
हजुर।
भयो?
भयो।
ल अब त्यसरी नै लेख्नुहोस्। तपाईँले के लेख्नुहोस् भन्दाखेरिमा सूर्यको पूर्ण दृष्टि सप्तम दृष्टि हुन्छ। सूर्यले आफू बसेको ठाउँबाट सप्तम दृष्टिले हेर्ने गर्छ। मतलब आफू जुन घरमा बसेछ त्यो घरबाट 7 नम्बरको अगाडिको घरलाई हेर्छ।
हजुर।
भयो?
भयो।
अब त्यसरी नै तपाईँले के बुझ्नु भने यदि कुनै बच्चा दिउँसोमा जन्मेको छ भने त्यो सूर्य चाहिँ पितृको कारक हुन्छ, पितृको कारक। कुनै बच्चा दिउँसोमा जन्मेको छ भने त्यो सूर्यले उसलाई पितृसँग जोड्ने काम गर्छ।
जस्तै गुरुमा म मेरो विषय चाहिँ जोडिहाल्छु ल एउटा। जस्तै म चाहिँ मेरो मेष राशि, म दिउँसो 12 बजे 1-2 मिनटतिर जन्मेको अरे म चाहिँ।
अब हजुरलाई सूर्यले पितृसँग जोड्यो।
हजुर।
पितृसँग भनेको हजुरको आफ्नो बुवाको बुवा, हजुर बुवाहरूसँग जोड्यो,
हजुर।
बाबाहरूसँग जोड्यो
हजुर।
है। अब त्यसरी नै रातिमा जन्मिएको भए, हजुर रातिमा जन्मेको भए तपाईँको सूर्यबाट काका हेरिन्छ, चाचा भन्छ हिन्दी भाषामा, नेपालीमा काका भन्छ, काकासँग जोड्छ तपाईँलाई,
हजुर।
बाबासँग जोड्दैन। फेरि यो पनि विचार गर्नु, बाबासँग जोड्दै नजोड्ने होइन, बाबा जोडिनुहुन्छ, तर तपाईँलाई डिटेलमा गएर पुरा एकदम एक्सप्लेन गर्नु पर्यो भने चाचासँग जोड्छ
हजुर।
है।
हजुर।
शरीरको कुरा गर्दाखेरिमा हाम्रो दक्षिण आँखा, मतलब दुईटा आँखा हुन्छ, एउटा उत्तरी आँखा, एउटा दक्षिणी आँखा। हाम्रो यो साउथ आईसँग, दक्षिण आँखासँग सूर्यलाई जोडिन्छ।
हजुर।
सूर्यबाट तेज हेरिन्छ, तेज, तेज।
हजुर।
सूर्यबाट आत्मा हेरिन्छ, आत्मा। भयो।
भयो।
सूर्यबाट खानेकुरामा गहुँ हेरिन्छ, गहुँ।
ए हजुर।
सूर्यबाट खानेकुरामा गहुँ हेरिन्छ। भयो।
भयो।
सूर्यबाट अब जेमस्टोनहरूको यो कुराहरू गर्दाखेरिमा, सूर्यबाट अब यो रत्नहरूको कुरा गर्दाखेरिमा तपाईँको मणिक्य भन्ने थाहा छ हजुरलाई?
माणिक्य हजुर।
हो, त्यो माणिक्य हेरिन्छ सूर्यबाट। सूर्यबाट माणिक्य हेरिन्छ।
हजुर।
अब सूर्यबाट देशको कुरा गर्दाखेरिमा पहिला पहिला त इन्डिया ठुलो थियो, इन्डियामा थुप्रै देशहरू थिए, विभाजन भएको थियो नि त, सबै एउटै भागमा थिएन, त्यही भएर कलिङ्ग देश हेरिन्छ सूर्यबाट, कलिङ्ग देश।
हजुर।
सूर्यबाट कपडाको कुरा गर्दा, यो कलरको कुरा गर्दा, कपडा हामीले लगाउने कपडाको कलरको कुरा गर्दा केसरिया भन्ने, केसर भन्ने, सूर्यबाट केसर हेरिन्छ। केसर थाहा छ हजुरलाई?
थाहा छ गुरु।
केसरको रङ कस्तो हुन्छ?
रातो जस्तो पनि हुन्छ त्यो, अलिकति के भन्छ त्यो घन्टी फुलको रातो रातो जस्तो हुन्छ कि त्यो एकदम ब्लड जस्तो पनि नै, त्यस्तै चाहिँ खालको।
हो, त्यो केसर रङ सूर्यसँग जोडिन्छ।
केसरै छ गुरु कोठामा मेरो।
सूर्य स्वादको कुरामा, स्वाद हामीले टेस्टको कुरा गर्छौँ, टेस्टको कुरामा सूर्यबाट तितो हेरिन्छ।
तितो।
अब तितो पनि होइन, तपाईँको कस्तो भन्दाखेरिमा तितो नभन्नु कि तितो नभन्नु, तितो त तितो नै हो, तर तपाईँको कडुवा भन्छ के हिन्दी भाषामा कडुवा, कडुवालाई के भन्छ?
कडुवा खै गुरु?
कडुवा हेर्नु त तपाईँले सर्च गर्नु त के देखाउँछ?
कडुवा।
कडुवा तपाईँको तितो जस्तै हो के?
तितै भन्यो भने त मेथीको जस्तो तितो, करेला जस्तो, निम जस्तो तितो भन्छ त।
अब निम जस्तो, निमको स्वाद कस्तो हुन्छ?
कडुवा।
तितो त हुन्छ।
हजुर हजुर।
हो, त्यस्तो हुन्छ सूर्यको स्वाद।
हजुर।
भयो।
भयो गुरु।
सूर्यबाट 50 वर्षको आयु हेरिन्छ।
ए।
सूर्यबाट 50 वर्षको आयु हेरिन्छ।
हजुर। 50 वर्षको आयु।
शरीरको कुरा गर्दाखेरिमा यो शरीरको दाहिने भागतिर कोठीहरू छ भने, कुनै चिन्ह छ, कुनै कोठीहरू छ भने यो दाहिने भागतिर त्यो सूर्यसँग जोडिन्छ। भयो।
भयो गुरु।
सूर्यबाट क्षेत्री हेरिन्छ। तपाईँको चारवटा वर्ण हुन्छ नि जात के,
हजुर हजुर।
हो, क्षेत्री हेरिन्छ, क्षेत्री सूर्यसँग जोडिन्छ। भयो।
भयो गुरु।
सूर्यबाट सात्विक भोजन हेरिन्छ। सात्विक भोजन मात्रै होइन, हरेक कुरामा सात्विक, मतलब सूर्यबाट सात्विक भोजन हेरिन्छ, सात्विक हेरिन्छ।
सात्विक भोजन।
भयो।
भयो गुरु, सात्विक भोजन।
सूर्यबाट तपाईँको ऋतुहरूको कुरा गर्दा ग्रीष्म ऋतु हेरिन्छ।
ग्रीष्म।
ग्रीष्म ऋतु भनेको तपाईँको जेठ महिना भन्छ नि, चैत वैशाख वसन्त ऋतु अनि जेठ असाढ ग्रीष्म ऋतु भन्छ नि।
हजुर।
चैत वैशाख वसन्तमा फुल्छन् फुलै फुल, जेठ असाढ ग्रीष्म ऋतु रुन्छन् काका कुल, साउन भदौ बर्खा ऋतु भन्छ। त्यो छवटा ऋतु हुन्छ के सालमा सर?
हजुर हजुर।
हो, त्यो ग्रीष्म ऋतु भनेको जेठ असाढ, जेठ असाढ ग्रीष्म ऋतु रुन्छन् काका कुल भनेको छ। त्यो जेठ र असाढ महिना ग्रीष्म ऋतु चाहिँ सूर्यसँग जोडियो।
हजुर।
अब समयको कुरा गर्ने हो भने तपाईँको समयको कुरा गर्दा 6 महिना, आधा वर्ष 6 महिनाको समय हुन्छ, मतलब
हजुर।
वर्षभरिमा सूर्यको अवधि, वर्षभरिमा सूर्यको अवधि कति हुन्छ भन्नुहुन्छ भने 6 महिनाको अवधि हुन्छ। 6 महिना सूर्यले आफ्नो पराक्रम, आफ्नो बल, आफ्नो हिम्मत देखाउन पाउँछ। भयो।
6 महिना, यो पनि लेखिहाल्छु। सूर्यले आफ्नो बल पराक्रम देखाउन पाउँछ। भयो गुरु।
सूर्यबाट जनावरको कुरा गर्दाखेरिमा बाघ, बाघ,
हजुर, बाघ।
बाघ भन्नाले टाइगर हो, टाइगर होइन, लेपर्ड पनि होइन, त्यो ज्यागुअर भन्ने हुन्छ नि, हो त्यस्तै यो बाघको प्रजातिमा आउँछ, बाघै भन्नु न।
हजुर,
सूर्यबाट बाघ, मृग र चकोर भन्ने चरा हेरिन्छ।
के के नामले भन्नु?
बाघ,
बाघ, मृग,
मृग र चकोर चरा,
चकोर।
चकोर
हजुर,
भयो।
भयो।
अब हाम्रो अर्को सर पनि आउनुभएको छ। सर र मलाई एकचोटि फेरि भन्नु त के के लेख्नुभयो सूर्यबाट,
हजुर,
कुनै छुटेको रहेछ भने म फेरि लेखाउँछु।
सुरुबाट भनेको
सूर्यको भन्नु, सूर्यको सुरुबाटै भन्नु त के के लेख्नुभयो, बिस्तारै भन्नु है। सरोज सरले पनि टिप्नु त सरोज सर।
म चाहिँ आज अलि बाहिर हस्पिटलतिर थिएँ, गुरुआमालाई लिएर अहिले रोडमै छु, सुन्दैछु गुरुमा।
ठिक, ल सुन्नु,
सूर्यबाट के के हेरिन्छ भनेपछि सूर्य भनेको अग्नि तत्त्व ग्रह हो। सम्बन्धको आधारमा सूर्यबाट पितालाई हेरिन्छ।
अब ध्यान दिनु, बिस्तारै रोक्नु है। सूर्यबाट पिता हेरिन्छ, मतलब सूर्यबाट मैले मेरो बाबालाई हेरेँ, मलाई जसले जन्म दिनुभयो, मलाई जसले यो संसारमा जन्म दिनुभयो, मैले उहाँलाई हेरेँ। बुझ्नुभयो नि? मलाई जसले जन्म दिनुभयो, म जसको बिउ हो, मेरो बाउ, मेरो बाबा हो, त्यो बाबालाई मैले सूर्यबाट हेरेँ।
हजुर।
अनि अर्को
अनि सूर्यबाट हड्डी हेरिन्छ शरीरको कुरा गर्दा।
सूर्यबाट हड्डी हेरिन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा सुन्नु, सूर्यबाट हड्डी किन हेरियो? सूर्यबाट हड्डी किन हेरियो ल भन्नु त। शरीरको कुरा गर्दा छाला हेरिएन, खुन हेरिएन, मासु हेरिएन, सूर्यबाट किन हड्डी नै हेरियो?
सूर्यको त तेज अनि पराक्रम सबै हो नि त, त्यो मेन शरीरको अङ्ग भनेकै हड्डी हो।
सूर्य भनेको अब हड्डी किन हेरियो भन्ने विषयमा चाहिँ सूर्य भनेको थिर हुन्छ, एक ठाउँमा अडिग हुन्छ। सूर्यबाट तेज हेरिन्छ, सूर्यबाट बलियो हेरिन्छ, लिडर हेरिन्छ, त्यो कारणले हड्डी हेरिएको। सूर्यबाट दक्षिण आँखा किन हेरियो, बायाँ आँखा किन हेरिएन भन्नु त, यसको एन्सर दिनु त।
सूर्यबाट दक्षिण, सूर्य पूर्वबाट उदाउने भएर होला नि त।
सूर्य पूर्वबाट उदाउने भएर भन्दा पनि सूर्यबाट दक्षिण किन हेरियो भन्नुहुन्छ भने दक्षिण भन्ने कुरा जुन यो दक्षिण भन्ने जुन डाइरेक्सन छ त्यहाँ सूर्य बलियो हुन्छ, त्यो भएर हो।
हजुर,
ल भन्नुहोस् त तपाईँले सूर्यबाट के के लेख्नुभयो सर र भन्नु त।
ल सूर्य चाहिँ हड्डी भयो, अनि आत्मा हेरिन्छ, राजा हेरिन्छ।
ल रोक्नुहोस्, म लेख्दै जान्छु, तपाईँले भनेको कुरा म लेख्दै जान्छु, टाइम एकछिन लाग्छ, केही नआत्तिनु है हजुर। सूर्यबाट भन्दै जानुहोस् के के लेख्नुभयो।
सूर्य भनेको अग्नि तत्त्व ग्रह, सम्बन्धको आधारमा सूर्यबाट पिता,
सूर्यबाट रिलेसनमा पिता हेरिन्छ, ल पिता, अरू
सूर्यबाट शरीरको कुरा गर्दा हड्डी,
शरीरको कुरा गर्दा हड्डी हेरिन्छ, म यहाँ लेख्दैछु, ल भन्नु।
अनि सूर्यबाट आत्मा,
सूर्यबाट आत्मा हेरिन्छ,
अनि राजा हेरिन्छ,
सूर्यबाट राजा हेरिन्छ,
अनि सूर्य भनेको लिडर हो, नेतृत्व लिन सक्ने मानिस भन्ने बुझिन्छ।
सूर्यबाट लिडर
हजुर,
नेतृत्व, रोक्नुहोस् है, नेतृत्व लिन सक्ने
मानिस।
मानिस, अरू
शिवको मन्दिर सूर्यसँग जोडिन्छ।
शिवको मन्दिर, शिवको मन्दिर, अरू
अनि सूर्य मेष राशिमा उच्च र तुला राशिमा नीच।
मेषमा उच्च, तुलामा नीच। अरू?
अनि तुलामा नीच। अनि पहाड चढ्न सक्ने हिम्मत सूर्यबाट हेरिन्छ।
पहाड चढ्न सक्ने। अरू?
अनि कुनै युद्धमा जित हुन्छ वा विजयको लागि सूर्यबाट हेरिन्छ।
हिम्मत। युद्धमा विजय, युद्धमा विजय सूर्यबाट हेरिन्छ। तपाईँ कुनै लडाइँ लड्दै हुनुहुन्छ र त्यसमा तपाईँको जित भयो भने त्यो सूर्यबाट हेरिन्छ।
हजुर,
अरू?
यो भयो। अनि योबाट राज सेवा हेरिन्छ।
राज सेवा हेरिन्छ। तपाईँले राज परिवारको सेवा गर्दै हुनुहुन्छ भने त्यो सूर्यबाट हेरियो।
हजुर।
अरू?
अनि सूर्यबाट प्रकाश हेरिन्छ।
प्रकाश।
अनि दिवा हेरिन्छ।
दिवा, दिवा भनेको दिउँसो भन्न खोजेको, दिन भनेको है, दिवा भनेको दिवा, दिवा दिन, उज्यालो,
हजुर हजुर। अनि उज्यालो अनि खुला ठाउँ हेरिन्छ।
खुल्ला ठाउँ,
अनि हिम्मत, आत्मविश्वास,
हिम्मत,
आत्मविश्वास,
आत्मविश्वास,
तेज प्रताप,
तेज प्रताप,
उत्साह, उमङ्ग
उत्साह, उमङ्ग।
हेरिन्छ।
अरू?
अनि तामा र सुन।
तामा सुन,
हजुर। अनि जीवनमा केही शुभ भएमा सूर्यको कारणले हुन्छ,
शुभ भएमा जीवनमा। अरू?
सूर्यको कारणले होइन। अनि धैर्यता वा शौर्य हेरिन्छ।
धैर्यता, धैर्यता, धैर्यता वा शौर्य होइन, धैर्यता पनि हेरिन्छ, शौर्य पनि हेरिन्छ।
धैर्यता र शौर्य भन्नुहुन्छ वा भनेको र र भयो होइन।
धैर्यता, शौर्य। अरू?
अनि कुनै कार्यमा लाग्दै गरेमा त्यसको एक्सन वा कार्यप्रवृत्ति
कार्यको प्रवृत्ति भन्छ त्यसलाई।
कार्यप्रवृत्ति हेरिन्छ भएन। अनि बुद्धिमान मान्छे।
बुद्धिमान मान्छे,
अनि हवन चाहिँ सूर्यसँग सम्बन्धित छ, हवन कार्य।
हवन होम गर्ने।
हजुर।
अरू?
अनि सूर्य स्थिर गर, कुरामा स्थिरता
स्थिरता कार्य, स्थिरता कार्य गर्ने। अरू?
भएन। अनि
बोलीमा स्थिर होइन, रोक्नुहोस् है, बोलीमा स्थिर।
हजुर।
अरू?
अनि सूर्य डिरेक्सन अनुसार पूर्व दिशा हेरिन्छ।
सूर्यबाट पूर्व दिशा। अरू?
अनि सूर्यको पूर्ण दृष्टि सप्तम दृष्टि हुन्छ।
पूर्ण दृष्टि सप्तम। अरू?
अनि यदि कुनै बच्चा दिउँसो जन्मेको छ भने त्यो पितृकारक हुन्छ, पितृको कारक
दिवा जन्मेमा पितृकारक।
हुन्छ।
अरू? राति
रातिमा जन्मिएमा सूर्यबाट काकासँग जोडिन्छ।
जन्मेमा काका,
हजुर। अनि शरीरबाट, हजुर,
चाचा। अरू?
अनि शरीरबाट हेर्दा दक्षिण आँखासँग।
दक्षिण आँखा,
अनि सूर्यमा खानेकुरामा गहुँ,
गहुँ,
जेमस्टोनको कुरा गर्दा माणिक्य,
माणिक्य,
अनि देशको कुरा गर्दा कलिङ्ग देश,
कलिङ्ग। अरू?
कलरको कुरा गर्दा केसर,
केसरिया। अरू?
अनि स्वादको कुरा गर्दा कडुवा, तितो।
कडुवा, तितो।
अनि यसबाट 50 वर्षको आयु
50 वर्षको आयु।
हेरिन्छ।
अरू?
अनि दाहिने भागतिरको कोठी वा कुनै चिन्ह छ भने त्यो सूर्यसँग जोडिन्छ।
शरीरको
दाहिने भागतिरको कोठी वा,
दाहिने भागको निशानी।
हजुर,
निशानी, कोठी हैन, तिल।
हजुर।
अरू?
अनि सूर्यबाट क्षेत्री हेरिन्छ।
क्षेत्रीय वर्ण, क्षेत्रीय जात। अरू?
अनि अर्को सात्विक भोजन र हरेक कुरामा सात्विक कुरा चाहिँ सूर्यसँग जोडिन्छ।
सात्विक र सात्विक भोजन।
अनि ग्रीष्म ऋतु, ज्येष्ठ असार, यो चाहिँ सूर्यसँग हेरिन्छ।
जेठ असार महिना,
ग्रीष्म ऋतु।
ग्रीष्म रोक्नुहोस् है, भएन है, रोक्नुहोस् है, ग्रीष्म ऋतु। अरू?
अनि समय आधा वर्षको अवधि, 6 महिना,
आधा वर्ष,
6 महिना सूर्यले आफ्नो बल पराक्रम देखाउन पाउँछ भन्ने।
6 महिना। अरू?
अनि जनावरमा बाघ, ज्याकुवार, मृग र चकोर चरा।
व्याघ्र, रोक्नुहोस्, व्याघ्र अनि मृग
बाघ।
अनि चकोर,
हजुर, त्यति त्यति लेखेको।
चकोर चरा। यति नै लेख्नुभयो।
हजुर।
यहाँ मन्त्री छुटेको छ, सूर्यबाट मन्त्री हेरिन्छ। ल लेख्नु, अब लेख्दै जानु।
सूर्यबाट मन्त्री। हजुर।
सूर्यबाट मन्त्री है।
हजुर।
अनि वैद्य, वैद्य भनेको थाहा छ? डाक्टर के?
वैद्य त्यो के अरे यो आयुर्वेदको डाक्टर।
आयुर्वेदको डाक्टर। आयुर्वेदको मात्रै होइन, कुनै पनि अब डाक्टरै भनौँ न अहिलेको समयमा। पहिला आयुर्वेद थियो, अहिले अब कुनै पनि डाक्टर। यज्ञ गर्ने मान्छे, अघि हामीले होमको कुरा गऱ्यौँ, यज्ञ गर्ने मान्छे पनि हेरिन्छ। हामीले माथि यज्ञ गर्ने मान्छे भनेर लेख्यौँ कि नै?
छैन, हवनसँग सम्बन्धित भन्यौँ हामीले।
यज्ञ गर्ने मानिस पनि हेरिन्छ, यज्ञ गर्ने मानिस
हजुर।
है। अब सूर्यको कुरा गर्दाखेरिमा अब यहाँ धेरै कुराहरू छन्। अब जस्तै कि यहाँ मैले सूर्यबाट सप्तम दृष्टि भनेर भने, यो अरू दृष्टिमा यहाँ धेरै हामी डिटेलमा नजाऊँ, हामी डिटेलमा अहिले जान आवश्यक छैन। सूर्यबाट सप्तम दृष्टि हेरिन्छ भनेर हेरियो होइन। अब यति कुरा तपाईँले बुझिसकेपछि तपाईँले सूर्यको बारेमा धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अब जस्तै अब यो जस्तै रोक्नुहोस् है, जस्तै अब यो सूर्यलाई पित्त प्रकृतिसँग जोडिन्छ, त्यो पित्त प्रकृति पनि हेर्नु।
पित्त।
पित्त प्रकृति,
पित्त प्रकृति।
सूर्यबाट पित्त प्रकृति, आयुर्वेदमा तीनवटा हुन्छ नि,
हजुर।
हो त्यो पित्त प्रकृति हेरिन्छ। सूर्यबाट अग्लो ठाउँ पनि हेरिन्छ, ऊँचा स्थान भन्छ हिन्दी भाषामा। अब कुनै किताबमा लेखेको हुन्छ, कुनै किताबमा लेखेको हुँदैन। सूर्यबाट अग्लो ठाउँ पनि हेरिन्छ। जस्तै अब तपाईँ पहाड चढ्नको लागि जुन क्षमता छ, त्यो पहाड चढ्ने कुराहरू छ, त्यो कतै न कतै सूर्यसँग सम्बन्धित भए जस्तै सूर्यबाट अग्लो ठाउँ पनि हेरिन्छ
हजुर।
है। आत्मविश्वास, कन्फिडेन्ट सूर्यबाट हेरिन्छ। तपाईँ लेख्नुभयो आत्मविश्वास होइन?
आत्मविश्वास लेखेको र।
ठिक छ। सूर्य ग्रह पहिलो घरको कारक हुन्छ। एक नम्बरको घरको कारक भनेको सूर्य ग्रह हुन्छ। लेख्नु, कुण्डलीमा पहिलो घरको कारक सूर्य हुन्छ।
हजुर।
भयो।
भयो।
अब सूर्य भनेको अब जस्तै कि सूर्य भनेको पाप ग्रह हो। सूर्य भनेको पाप ग्रह हो। पाप ग्रह पनि लेख्नुहोस्।
हजुर।
अब लेखाउँदैछु भने मैले सूर्यको बारेमा डिटेलमा लेखाउँदैछु, लेख्दै जानु। सूर्य भनेको पाप ग्रह हो।
हजुर।
मतान्तर अनुसार क्रूर ग्रह हो। सूर्य पाप ग्रह हो, मतान्तर अनुसार क्रूर ग्रह हो। लेख्नुहोस्, मतान्तर अनुसार क्रूर ग्रह हो।
हजुर।
भयो।
हजुर।
सूर्य भनेको भविष्य ज्ञान हो। भविष्यको ज्ञान हुन्छ तपाईलाई भने सूर्यबाट हुन्छ।
ज्ञान।
भयो।
हजुर।
सूर्यबाट सरकार हो, गभर्मेन्ट हो। सूर्यबाट ट्याक्स हो। सरकारलाई हामीले ट्याक्स बुझाउँछौँ नि,
हजुर।
त्यो ट्याक्स हो।
हजुर।
भयो।
भयो।
सूर्यबाट राज शासनको मोहर हो। अब राज शासनको मोहर भनेको के होला भन्नु?
राज शासनबाट चाहिँ गर्दाखेरि कुनै कुराहरू पनि चाहिँ ऐन नियमहरू त्यो मोहर लगाएपछि बल्ल त्यो चाहिँ भ्यालिड हुन्थ्यो।
हो, राज शासनको मोहर सूर्यबाट हो। मोहर भनेको स्ट्याम्प,
त्यही स्ट्याम्प।
छाप। भयो।
भयो।
बुद्धि सूर्यबाट हो। सूर्यबाट बुद्धि हो।
बुद्धि। हजुर,
बुद्धि लेखाएको छैन, आत्मा लेखाएको छु।
बुद्धिमान मान्छे लेखेको छु।
बुद्धिमान मान्छे, सूर्यबाट बुद्धि हो।
बुद्धि। हजुर।
अब डाइरेक्ट तपाईँले बुद्धिलाई नजोडे, हामीले डाइरेक्ट बुद्धिलाई जोड्दैनौँ, बुद्धिमान मानिससँग जोड्छौँ धेरै। खालि हामीले आत्मा, सूर्यबाट आत्मा आत्मा भनिन्छ होइन, तर कतै न कतै सूर्य चाहिँ बुद्धिसँग पनि कनेक्टेड हुन्छ। बुद्धि नभइकन लिडरसिप कसरी गर्नुहुन्छ त, होइन? पहिलो घरमा केतु बस्यो भने सूर्य कमजोर हुन्छ।
पहिलो घरमा
केतु बसेमा, पहिलो घरमा केतु बसेमा सूर्य कमजोर पर्छ।
कमजोर हुन्छ।
पहिलो घरमा केतु बसेमा सूर्य कमजोर पर्छ।
हजुर।
भयो।
भयो।
सूर्य सिंह राशिको मालिक हो। सिंह राशिको मालिक हो। सिंह राशिको मालिक सूर्य हो। भयो।
भयो।
सूर्यले कुण्डलीमा 3 नम्बर, 6 नम्बर, 10 नम्बर र 11 नम्बरको घरमा, 3 नम्बर, 6 नम्बर, 10 नम्बर र 11 नम्बरको घरमा राम्रो फल दिन्छ या दिन। 10 नम्बरको घर नलेख्नु, 3 नम्बर, 6 नम्बर र 11 नम्बरको घर लेख्नु। 3 नम्बर, 6 नम्बर र 11 नम्बरको घरमा राम्रो फल दिन्छ भनेर लेख्नु। मतलब राम्रो फल भनेको तपाईलाई केही तपाईको तपाईको शरीरको लागि, तपाईको व्यक्तित्व निर्माणको लागि, तपाईको चरित्रको लागि, तपाईको पर्सनालिटीको लागि केही राम्रो गर्न सक्छ या गर्ने कोसिस गर्छ के।
हजुर। हजुर।
3 नम्बर, 6 नम्बर,
11।
3, 6, 11 मा सूर्यले राम्रो गर्न सक्छ, सूर्यले राम्रो फल दिन्छ भनौँ न, सूर्यले राम्रो फल दिन्छ।
हजुर।
सूर्यबाट तपाईको ज्योतिष त हेरिँदैन, हेर्नु, सूर्यबाट ज्योतिष त हेरिँदैन, किनकि ज्योतिषको लागि मान्छेले बुधलाई जोड्छन्, बृहस्पतिलाई जोड्छन्, हैन?
हजुर।
तर तपाईले के बुझ्नु पर्यो भने ज्योतिष भनेको त वेदको आँखा हो नि त,
हो।
सूर्य त आँखा हो।
हजुर।
त्यो कारणले सूर्यले देख्छ, त्यही भएर ज्योतिषलाई सूर्यसँग जोडिन्छ।
के के लेखौँ गुरु ठ्याक्कै?
सूर्यबाट ज्योतिष हेरिन्छ लेख्नु,
सूर्यबाट ज्योतिष हेरिन्छ। ज्योतिष
सूर्यबाट ज्योतिष हेरिन्छ।
हेरिन्छ।
बुधबाट ज्योतिष भन्छन् मान्छेले, बृहस्पतिबाट ज्योतिष भन्छन्, तर सूर्य त आँखा हो नि त।
हजुर हजुर।
अनि ज्योतिष भनेको त वेदको आँखा हो के हो, त्यो भएर सूर्य चाहिन्छ देख्नको लागि।
हजुर। हजुर।
ज्योतिषमा तपाईले देख्नको लागि, जस्तै कसैको भविष्य, अघि नै भने नि त, भविष्यको ज्ञान हुनु, भविष्यको ज्ञान हुनको लागि ज्योतिषमा केही देख्नको लागि त सूर्य चाहियो नि त।
हजुर।
तपाईले डाइरेक्ट ज्योतिष भनेर डाइरेक्ट ज्योतिष भन्न नमिले पनि ज्योतिषमा तपाईले कसैको भविष्य हेर्दै हुनुहुन्छ भने त त्यो त ज्योतिषमा आयो नि त।
हजुर।
तपाई मसँग चिना लिएर आउनुहुन्छ, मैले तपाईँको चिना हेरेर तपाईँको बारेमा केही प्रिडिक्सन गर्छु भने त त्यो सूर्यसँग सम्बन्धित हुनैपर्छ।
हजुर।
भयो।
हजुर।
पुरुषहरूले ज्योतिष बन्ने हो भने केटा मान्छे, पुरुष भनेको एउटा युवक केटा मान्छे, पुरुषहरू यदि ज्योतिष बन्ने हो भने सूर्यलाई बलियो बनाउनु पर्छ या सूर्य भगवानको पूजा गर्नुपर्छ या सूर्य भगवानको मन्त्र जप्नुपर्छ। मतलब तपाई केटा मान्छे हो, ज्योतिषी बन्न मन लागेको छ भने सूर्यसँग सम्बन्धित रहेर तपाईले पूजापाठ, भगवानको पूजापाठमा लाग्नुस्।
हजुर।
मतलब लेख्ने कसरी भन्नुहुन्छ भने पुरुषले सूर्यको पूजापाठ मन्त्र गर्ने भनेर लेख्नुस् ज्योतिषी बन्नको लागि।
हजुर।
ज्योतिषी बन्नलाई पुरुषले
हजुर।
सूर्यको
पूजापाठ गर्ने, मन्त्र जप्ने।
पूजापाठ गर्ने, मन्त्र जप्ने, सूर्य भगवानलाई बलियो बनाउने। अब के विचार गर्नु भन्दाखेरिमा सूर्य भनेको तपाईको कतै न कतै एउटा एटिच्युड भन्छ नि अङ्ग्रेजीमा एटिच्युड।
हजुर हजुर।
एटिच्युडलाई नेपालीमा के भन्छ?
त्यो एटिट्युडलाई त्यसको घमण्ड भन्न मिल्दैन।
हो, अब घमण्डको कुरा गर्नुभयो, सूर्यबाट घमण्ड पनि हेरिन्छ है, घमण्ड पनि लेख्नुहोस् है।
हजुर।
सूर्यबाट घमण्ड पनि हेरिन्छ, अहङ्कार हेरिँदैन, अहम हेरिन्छ। अहम र अहङ्कार फरक फरक कुरा हुन्। अहम र अहङ्कारमा अलिकति बताउनु त हजुरले।
यो अलि रवैया खालको हुन्छ नि, यो के भन्छ त्यसलाई? त्यही एटिट्युड भनेको त।
जस्तो अहङ्कारी, यो त कस्तो अहङ्कारी छ भन्छन् कसैले, कसैले यो त कस्तो अहम भएको मान्छे छ भन्छ नि, त्यो अहम हुनु के अहङ्कारी होइन, अहम हुनु के,
हजुर।
अहम हुनु सूर्यबाट आउँछ है। मैले आज यो किताबमा, एउटा किताबमा होइन, यो 10-12वटा किताबमा लेखेको कुराहरू तपाईँलाई सर मैले लेखाउँदैछु अहिले यहाँ।
ए हजुर
धेरै एक्सप्लेन सबैलाई जोडेर लेखाउँदैछु। यो भनेको तपाईँलाई एकदम छिटो बुझ्नलाई सजिलो हुने कुरा हो।
हजुर हजुर
सूर्यबाट पिता, सूर्यबाट हड्डी, सूर्यबाट आत्मा, राजा, म भन्छु सुन्दै जानुहोस्। सूर्यबाट पिता, सूर्यबाट हड्डी, सूर्यबाट आत्मा, सूर्यबाट राजा, लिडर, नेतृत्व लिन सक्ने मानिस, शिवको मन्दिर, मेषमा उच्च, तुलामा नीच, पहाड चढ्न सक्ने हिम्मत, युद्धमा विजय, राजसेवा, प्रकाश, दिवा, दिन, उज्यालो, खुल्ला ठाउँ। यो प्रकाश र उज्यालो एउटै एउटै अर्थ जनाउँछ है।
हजुर
खुल्ला ठाउँ, अब खुल्ला ठाउँ किन भन्यो भन्दा खुल्ला ठाउँमा उज्यालो हुन्छ, प्रकाश हुन्छ। अब त्यसपछि गएर हिम्मत, आत्मविश्वास, तेज, प्रताप, उत्साह, उमङ्ग, तामा, सुन, शुभ भएमा जीवनमा धैर्यता, शौर्य, कार्यको प्रवृत्ति, बुद्धिमान मानिस, हवन होम गर्ने, स्थिरता कार्य गर्ने, बोलीमा स्थिर, पूर्व दिशा, पूर्ण दृष्टि, सप्तम दृष्टि, दिवा जन्मेमा पितृकारक, रातिमा जन्म भएमा काकाको कारक, दक्षिण आँखा, गहुँ माणिक्य, कलिङ्ग देश, केसरिया, कडुवा तितो, 50 वर्षको आयु, शरीरको दाहिने भागको निशानी, कोठी, क्षेत्रीय जात, सात्विक र सात्विक भोजन, ज्येष्ठ असार महिना, ग्रीष्म ऋतु, आधा वर्षको अवधि 6 महिना, व्याघ्र, मृग, चकोर, चरा, मन्त्री, वैद्य, यज्ञ गर्ने मानिस, पितृ पित्त प्रकृति, अग्लो स्थान, कुण्डलीमा पहिलो घरको कारक सूर्य हुन्छ। त्यस्तै पाप ग्रह, सूर्यलाई पाप ग्रह मानिन्छ, मतान्तर अनुसार क्रूर ग्रह हो। अनि भविष्य ज्ञान, सरकार, ट्याक्स, राजशासनको मोहर, बुद्धि, पहिलो घरमा केतु बसेमा सूर्य कमजोर पर्छ। सिंह राशिको मालिक 3, 6, 11मा सूर्यले राम्रो फल दिन्छ। सूर्यबाट ज्योतिष, ज्योतिषी बन्नलाई पुरुषले सूर्यको पूजापाठ गर्ने, मन्त्र जप्ने,
हजुर
सूर्य भगवानलाई बलियो बनाउने, घमण्ड, अहम। अब ध्यान दिनुपर्ने को कुरा, सूर्यबाट दक्षिण दिशा भनिएको छ नि, साउथ डाइरेक्सन भनिएको छ।
हजुर।
10 नम्बरको घरमा सूर्य बस्यो भने बल पाउँछ, किनभने 10 नम्बरको घरलाई दक्षिण दिशासँग जोडिन्छ है त।
10 नम्बरको घरमा सूर्य बसेमा
10 नम्बरको घरमा सूर्य बसेमा सूर्य बलियो हुन्छ। 10 नम्बरको घरमा सूर्य बलियो
बलियो।
बलियो हुन्छ।
बलियो
भयो।
भयो गुरु।
अब हजुरले के बुझ्नु पर्यो भनेदेखि जति पनि मैले यहाँ लेखाइदिएँ यो सबैलाई सूर्यसँग रिलेटेड गर्ने।
हस् गुरु।
अब यो एउटा सामान्य जानकारी हो, यो एउटा सिम्पल प्रिडिक्सन हो, सामान्य जानकारी हो। अब यसमा चाहिँ यो सामान्य जति पनि यहाँ मैले बताएँ यो सबै तपाईँको कुण्डली प्रिडिक्सन गर्दा यसलाई विचार गर्नुपर्छ।
हजुर।
अब हजुरको मानौँ फर इक्जाम्पल हजुरको कुण्डलीमा कुन घरमा बसेछ सूर्य भन्न सक्नुहुन्छ?
मेरो त कुण्डलीमा हेर्नुपर्छ गुरु।
सपोज कुन कुन ल मानौँ,
मेरो चौथो घरमा गुरु, हेर्नै पर्दैन।
ल सरोज सरको कुण्डलीमा 4 नम्बरको घरमा सूर्य बसेको छ।
हजुर।
अब 4 नम्बरको घरमा सूर्य बसिसकेपछि तपाईँले पहिला सूर्यबाट के के हेरिन्छ यो थाहा हुनु पर्यो। मैले लेखाइदिएँ एक पेज जति। सूर्यबाट राजा, सूर्यबाट पिता, हड्डी, आत्मा, लिडर, नेतृत्व लिन सक्ने क्षमता, मानिस, शिवको मन्दिर, मेषमा उच्च, यो सबै तपाईँको 50 वर्षको आयु सबै लेखाइदिए।
हजुर।
अब यो कुरालाई लगेर 4 नम्बरको घरसँग तपाईँले जोड्ने कोसिस गर्नु। 4 नम्बरको घरबाट के के हेरिन्छ त्यहाँ तपाईँलाई लेखाइदिएको छु मैले।
4 नम्बरको घरबाट के के हेरिन्छ भनेर एक पेज जति तपाईले लेख्नु पर्यो पहिला, अनि त्यो कुरामा तपाईले रिलेट गर्नु पर्यो।
हजुर।
सामान्य रूपमा भन्नु पर्दाखेरिमा 4 नम्बरको घर भनेको कर्कट राशिको घर हो, चन्द्रमाको घर हो। 4 नम्बरको घर भनेको अन्धकार हो। 4 नम्बरको घरमा सूर्य बस्यो भने कमजोर हुन्छ, सूर्यले बल पाउँदैन। यसको मतलब तपाईको 4 नम्बरको घरमा सूर्य बस्यो भने तपाई बोल्न सक्नुहुन्न, तपाईमा डरपोक, तपाई डराउनुहुन्छ, बोल्न सक्नुहुन्न, तपाईमा राजा बन्ने क्वालिटी हुँदैन,
मेरो त सूर्य 2 नम्बरको घरमा रहेछ। हजुर।
आत्मविश्वास कमजोर हुन्छ। किन? सूर्यबाट पिता हेरिन्छ भनेपछि 4 नम्बरको घरमा बस्यो तपाईको पितालाई, बाबालाई पनि केही न केही समस्या दिन सक्छ।
मेरो त 2 नम्बरमा रहेछ गुरु।
हजुरको 2 नम्बरको घरमा छ भने 2 नम्बरको घरसँग सूर्यलाई जोड्ने कोसिस गर्नु पर्यो। 2 नम्बरको घरमा पनि खासै सूर्यले राम्रो फल दिँदैन।
हजुर।
अब यहाँ सूर्यले के कति फल दिन्छ भन्ने कुरालाई पहिला गएर तपाईले त्यो डिग्रीसँग जोड्नुस्।
हजुर।
मैले लेखाइदिएको छु, मूल त्रिकोण भएमा, उच्च भएमा, नीच भएमा सबै लेखाइदिएको छु। त्यो डिग्रीसँग लगेर जोड्नुस्। अनि 0 देखि 6 डिग्रीमा छ कि 6 देखि 12 डिग्रीमा छ कि त्यसमा गएर तपाईले मिलाउने कोसिस गर्नु।
हजुर।
अनि त्यो सबै कुरा मिलाइसकेपछि बल्ल तपाईँ एउटा कन्क्लुजनमा आउनुहुन्छ। अब तपाईको सूर्य 2 नम्बरको घरमा बसेको छ भने 2 नम्बरको घरबाट के के हेरिन्छ पहिला तपाईलाई थाहा हुनु पर्यो। अनि सूर्यबाट के के हेरिन्छ त्यो तपाईलाई थाहा हुनु पर्यो।
हजुर। हजुर।
अनि त्यसमा तपाईले जोड्ने कोसिस गर्नु। जस्तै अब 2 नम्बरको घरबाट मुख हेरिन्छ,
हजुर।
2 नम्बरको घरबाट खानेकुरा हेरिन्छ भनेपछि तपाईको खानेकुरा र तपाईको मुखमा, तपाईको यो मुखमा र खानेकुरामा सूर्यले कन्ट्रोल गरेको छ। अब सूर्यले कन्ट्रोल गर्यो, सूर्यको प्रभाव, सूर्यबाट बोली कस्तो हेरिन्छ? कडुवा बोली, तितो बोली। तपाईको बोली तितो हुन सक्छ, जस कारणले गर्दाखेरिमा तपाईले बोलेको अरूलाई मन नपर्ला। सूर्यबाट सात्विक हेरिन्छ। सात्विक भनेको सत्य, सात्विक भनेको भेजिटेरियन, जसले गर्दाखेरिमा तपाईले भेजिटेरियन खाना, सात्विक खाना खानुहुन्छ होला। तपाईलाई खाने माछा मासु खाए पनि खासै मन नपर्ला, तपाईलाई भेजिटेरियन खाना मन पर्न सक्छ।
हजुर।
सूर्य 2 नम्बरको घरमा बसिसकेपछि तपाईले के बुझ्नु पर्यो भन्दा 2 नम्बरको घर भनेको तपाईको परिवार हो, आफन्त हो। त्यो आफन्त परिवारमा सूर्य बसिसकेपछि तपाईको परिवार ठुलो हुन सक्छ, तपाईको आफन्त ठुलो हुन सक्छ भन्ने कुरा जनाउँछ है। अब तपाईको 2 नम्बरको घरमा सूर्य बसिसकेपछि पूर्ण दृष्टिले सप्तम दृष्टिले हेर्छ। कहाँ हेर्यो? 8 नम्बरको घरमा हेर्यो भनेपछि 8 नम्बरको घर ज्योतिषको घर हो। तपाईलाई ज्योतिष पढ्न मन लाग्छ र तपाई ज्योतिषमा आउनुहुन्छ, ज्योतिषमा तपाईले देख्न पनि सक्नुहुन्छ। अब सूर्य भनेको तपाईको भनौँ न अब 3 नम्बरको घर, 6 नम्बरको घर र 11 नम्बरको घरमा सूर्य बलियो हुन्छ भनेको छ।
हजुर।
2 नम्बरको घरमा सूर्य त्यति बलियो हुँदैन, तर सूर्य 2 नम्बरको घरमा बलियो नभए पनि तपाई परिवारसँग, आफन्तसँग तपाई बस्नुभएको छ भने बल पाउनुहुन्छ।
हजुर।
अब अर्को कुरा के छ भन्दाखेरिमा सूर्य भनेको सरकारसँग जोडिन्छ, सूर्य भनेको ट्याक्ससँग जोडिन्छ, सूर्य भनेको राजासँग जोडिन्छ, जसले गर्दाखेरिमा तपाईले 2 नम्बरको घरमा सूर्य बसेको छ भने तपाई राजाको सेवा गर्दै हुनुहुन्छ, तपाई सरकारसँग जोडिनु भएको छ, ट्याक्ससँग जोडिनु भएको छ भने पैसा कमाउन सक्नुहुन्छ। किनभने 2 नम्बरको घर धनको घर हो, पैसाको घर हो, इन्कमको घर हो। इन्कम भन्न मिल्दैन, सेभिङ भन्छ, तर तपाईलाई धनको घर हो, पैसाको घर हो। 2 नम्बरको घरमा सूर्य बसेको छ भने तपाईले पैतृक सम्पत्ति पाउनुहुन्छ।
हजुर। हजुर।
त्यो तपाईँको राम्रो पक्ष हो, केही समस्याहरू पनि दिन सक्छ। सूर्य भनेको त आगो हो,
मेरो 5 डिग्रीमा रहेछ गुरु।
सूर्य भनेको त आगो हो। आगो भइसकेपछि त जुन घरमा बस्छ त्यो घरमा केही प्रब्लम पनि दिन्छ। त्यही भएर तपाईँलाई 2 नम्बरको घरमा बस्दा समस्या पनि दिन्छ। अब 2 नम्बरको घरमा तपाईँको 5 डिग्रीमा छ भने 0 देखि 6 सम्म भयो भने कति पर्सेन्ट दिन्छ फल?
25%।
25%, जम्मा 25% दियो सूर्यले आफ्नो फल, खासै दिँदैन धेरै। अब त्यसको अर्थ यो हो कि तपाईँले चाहिँ अब जति पनि मैले अहिले कुराहरू गरेँ त्यो जम्मा 25% मात्रै लागू हुने भयो।
हो।
यसको मतलब कि अब तपाईँले चाहिँ सरकारबाट धन सम्पत्ति कमाउनु भयो भने तपाईँलाई 25% मात्रै तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँले एकदम आफूले डिजायर इच्छा गरे जति धेरै कमाउन पाउनुहुन्न। तपाईँलाई 100 रुपियाँ कमाउन मन छ भने तपाईँले 25 रुपियाँ कमाउनु भयो।
हो।
ज्योतिषलाई तपाईँले पूर्ण दृष्टिले हेर्नुभएको छ, जस कारणले तपाईँलाई ज्योतिषमा 100मा 100% तपाईँलाई जान्न मन लागेको छ भने 25% मात्रै जान्नुहुन्छ। तपाईँलाई ज्योतिष एकदम 100मा 100 खर्र आउने गरेर तपाईँले सिक्न सक्नु हुँदैन। किन? किनकि तपाईँको 25% मात्रै रिजल्ट दियो। तपाईँले अब आफ्नो पुरै लाइफ ज्योतिषमा तपाईँ बिताउन सक्नु हुँदैन। तपाईँले केही समय, जिन्दगीको केही समय, 2-4 महिना, 2-4 वर्ष केही समय तपाईँले 25% भएपछि तपाईँले 100 वर्षमा तपाईँले चाहिँ 100 वर्षको तपाईँको आयु छ भने तपाईँले 25 वर्ष जति ज्योतिषमा तपाईँले समय दिनुहुन्छ भन्ने पनि अर्थ लाग्छ। तपाईँले चाहिँ फेरि बसेको भए छुट्टै कुरा हुन्थ्यो, हेरेको छ, त्यही भएर हेरेको भएको कारणले गर्दाखेरिमा अब त्यति खासै फल दिँदैन। जस्तै कि अब तपाईँलाई ज्योतिष पढ्न मन छ, तपाईँ मेरै घरमा आएर मेरो वरिपरि बसेर तपाईँले ज्योतिष सिक्न खोज्नुभयो भने धेरै कुरा सिक्न सक्नुहुन्छ। र तपाईँ त्यहाँ घरमा बसेर, आफ्नो घरमा बसेर 1 घन्टा 2 घन्टा तपाईँ पढ्न आउनुहुन्छ भने त्यो तपाईँले चाहिँ धेरै सिक्न सक्नुहुन्न, त्यो पनि अर्थ लाग्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको?
बुझिरहेको छु गुरु।
सूर्यबाट के के हेरिन्छ सबै लेखाइदिएको छु। अब 2 नम्बरको घरबाट के के हेरिन्छ त्यो पनि मैले लेखाइसकेको छु। अब यो सूर्यलाई र 2 नम्बरको घरलाई तपाईँले रिलेटेड गर्नुहोस् एक आपसमा, अनि तपाईँले आफ्नो बारेमा केही कुरा थाहा पाउनुहुन्छ
हस् गुरु।
है। ल आजलाई यति नै भने मैले, अब अरू केही कुराहरू छन् भने भोलि फेरि कुरा गरौँला।
हस् गुरु, नमस्कार गुरु। हस्।
नमस्कार Raj sir, welcome Raj sir.
Hello गुरु, प्रणाम प्रणाम।
प्रणाम प्रणाम, कता हुनुहुन्छ?
म आज घरतिरै छु गुरु, घरतिर आएको छु भर्खर।
ए जोडिनुहोस् न यसो बेला बेलामा, 2 बजे पनि दिउँसो क्लास हुन्छ, दिउँसो या साँझमा जोडिनु न।
दिउँसोमा त भ्याउँदै भ्याउँदैन गुरु, आजकल मेरो ड्युटी।